ज्यान मार्नेदेखि लिएर श्रीमतीलाई विधवा बनाउनेदेखि लिएर खुट्टा भाँच्नेदेखि लिएर सडकमा चाहिँ किच्चाइदिनेदेखि लिएर पुलबाट चाहिँ झारिदिनेदेखि लिएर रानी पोखरीमा डुबाउनेसम्मका चाहिँ डर देखाउने कामहरू भए
देशभित्रैबाट हो कि बाहिरबाट?
होइन, देशभित्रैबाट। अनि करोडौँ करोडको अफर पनि आएको हो, त्यसलाई लत्याएर म तपाईँहरू समक्ष आइपुगेको छु। म चाहिँ कमसेकम तपाईँहरू समक्ष, तपाईँहरूको अगाडि म चाहिँ नेपाल आमाको शपथ खाएर भन्छु, म चाहिँ नेपाल आमालाई बेचेर म भात खान्न, नेपाल आमालाई बेचेर म कोट लाउँदिनँ, नेपाल आमालाई बेचेर म जुत्ता लाउँदिनँ। मलाई प्रलोभन त प्रशस्त आएको छ, त्यसलाई मैले चाहिँ टार्दै उपेक्षा गर्दै आइरहेको छु।
अनि यो चुच्चे नक्साको अहिले कुरा आएको,
म बाँच्दा बाँच्दै, म जीवित हुँदै अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ। अब तपाईँलाई म के भन्छु भने गणतन्त्रका निर्वाचित नभए पनि गणतन्त्र आएपछि सरकार प्रमुख पनि प्रधानमन्त्री पनि भएका गिरिजाप्रसाद कोइरालाले एकपल्ट एउटा पत्रकारले सोध्यो, ग्रेटर नेपालको बारेमा तपाईँलाई के भन्नु छ भनेको, उहाँले ग्रेटर नेपाल भनेको विकृत मानसिकताको उपज हो भन्नुभयो। भन्नुको अर्थ फर्टिन्ड नेपाल रोगी हो, त्यो रोगीले गरेको कुरा हो भनेको है। मैले प्रचण्डलाई पनि भेटेँ, प्रधानमन्त्रीलाई, उहाँले भन्नुभयो तपाईँ यो कुरा गर्न सक्नुहुन्छ, तपाईँलाई छुट छ, म त प्रधानमन्त्री भइसकेँ, मलाई चाहिँ अन्तर्राष्ट्रिय परिवेशले पनि साथ दिँदैन, त्यसले गर्दा मलाई अलिक गाह्रो छ भन्नुभयो। तर उहाँले मलाई चाहिँ उत्साह चाहिँ दिनुभएको छ। सिपी मैनाली नेकपा के अरे मालेको चाहिँ महासचिव, उहाँले यसलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ। प्रकाशचन्द्र लोहनीले मलाई बोलाउनु भयो, नेपालजी तपाईँले यो कुरा नछोड्नुहोस् है, अरूले छोडे पनि तपाईँले चाहिँ नछोड्नुहोस्, यसलाई निरन्तर अगाडि लिएर जानुहोस् भन्नुभयो। मोहन वैद्य किरणले पनि यसलाई साथ दिनुभएको छ। रामबहादुर थापा बादलले पनि एकदम ठिक छ भन्नुभएको छ। अब यहाँ तपाईँहरूले पूर्वमा टिस्टा नदी देख्नुहुन्छ यो नक्सामा, पश्चिममा चाहिँ सतलज रिभर लेखेको देखेकै छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ। पूर्वमा टिस्टा, पश्चिममा सतलज, योभन्दा अगाडिसम्मको नक्सा हो। आज हामीले यो नक्सा चौथो संस्करण हो, यो नक्सा पाँचौँ संस्करण हो। अब यहाँ के फरक छ? अब सायद तपाईँहरू सबैले फोटो खिचिसक्नुभयो होला। यसमा चाहिँ पूर्वमा टिस्टा, पश्चिममा सतलज नदीसम्म छ। यो नक्सा आजसम्म प्रचलित नक्सा हो, ग्रेटर नेपालले विकास गरेको र विगत लामो करिब 6 महिनाको प्रयासपछि यो नक्साको पाँचौँ संस्करण आज तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जानुभन्दा पहिले नेपालले इन्डियासँग कुरा गर्नुपर्छ, आँखामा आँखा जुधाएर टेबलमा बसेर। टेबलमा बस्दै बस्दैन, बसे पनि आँखा लत्रङ यस्तो यसो तल झारेर कुरा गर्छ, आफ्नो प्रमाण देखाउँदैन, प्रमाण लुकाएर उसलाई जिताउन खोज्छ। अब तपाईँले भन्नुभयो चुचे नक्साको बारेमा। अब चुचे नक्सा जमिन त हामीसँग छैन। नेपालको संविधानको सर्वसम्मतिले एकजना सरिता गिरी बाहेक उसलाई पछि हटाइयो, सर्वसम्मतिले नक्सा अनुमोदन गर्यो, सर्वसम्मतिले संविधान संशोधन भयो 2/3। तर त्यही संसदले नेपालको भूमिमा रहेको इन्डियाको सेना हट्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव पारित गरेन। किनभने नेपालका नेताहरू चाहिँ कालापानीको इस्युलाई इन्डिया विरोधी नाराका रूपमा राख्न चाहन्छन्, यसको समाधान चाहँदैनन्। त्यस कारणले हामी दुःख पाइरहेका छौँ।
अनि यो लिपुलेखको बारेमा पनि विवाद आइरहेको छ नि, त्रिकोणात्मक त्रिदेशीय कुरा चाहिँ नेपाल, इन्डिया र चाइनाको पनि छ, त्यो बारेमा पनि क्लियर भएको छैन, त्यो बारेमा के पहल
होइन, अहिले भर्खर पनि भने, सायद तपाईँ भर्खर आउनुभयो कि के हो, मैले के भने भने नेपालको पश्चिमतर्फको सीमा टिङ्कर भन्ज्याङबाट सुरु हुन्छ, पिलर नम्बर 1 उत्तरतिरको है। अनि पिलर नम्बर 1बाट लिम्पियाधुरा चाहिँ 60 किलोमिटर छ रनिङ किलोमिटरमा। अनि पिलर नम्बर 1लाई चाहिँ ट्राई जङ्सन, तीन देशको बिन्दु मान्ने हो भने 60 किलोमिटरसम्मको जमिन कहाँ गयो? यति कुरा बुझ्नुहोस्, नेपालले जानी जानी नबोली नबोली इन्डियाको पक्षमा काम गरिरहेको छ। त्यसलाई खबरदारी गर्नु तपाईँ हाम्रो कर्तव्य
यसको लागि त अब क्याम्पेन गर्नु जरुरी छ त सबै ठाउँबाट।
हो, सबै ठाउँबाट जरुरी छ। र हामी चाहिँ असारको अन्त्यमा लिपुलेख टिङ्कर भन्ज्याङसम्म जाने महेन्द्रनगरदेखि हिँडेर त्यो अभियानमा छौँ। त्यो पनि एउटा सचेतता जगाउने कार्यक्रम एउटा चाहिँ अङ्ग हुनेछ भन्ने मलाई लाग्छ। हजुर,
के छ आधार तपाईसँग? ठोस आधार के छ?
यसको ठोस आधार चाहिँ एउटा अन्तर्राष्ट्रिय परिस्थिति, विकसित परिस्थिति अहिले चाहिँ ध्रुवीकरण यसरी भइरहेको छ कि त्यो चाहिँ नेपालको पक्षमा हुन्छ। यो नेपालको सरकारमा कुनै न कुनै दिन चाहिँ सरकार राष्ट्रवादीहरू पुग्छन् नि। 84मा हेरौँ, अहिले दाइले भन्नुभयो बालन शाहले नक्सा राखेको छ ग्रेटर नेपालको, भोलि मन्त्रीले राख्छन्। होइन, उहाँहरूलाई चाहिँ इन्डियाको डर छ, इन्डियाको साथ चाहिएको छ उहाँहरूलाई। मलाई चाहिँ नेपालीको साथ चाहिएको छ, उहाँहरूलाई इन्डियाको साथ चाहिएको छ। इन्डियाको साथ चाहनेहरू इन्डियाको विरुद्धमा बोल्दैनन्। तर यो एन्टी इन्डियन मुभमेन्ट होइन है ग्रेटर नेपाल, यो प्रो नेपाल मुभमेन्ट हो। हस्, धन्यवाद। सुङ्गोजीले एकदम सास फेरे जस्तो गर्नु केही छ कि संविधान घोषणा हुँदा, घोषणा हुनुभन्दा पहिले अहिलेको चाहिँ इन्डियाको विदेश मन्त्री, विदेश सचिव थियो एस जयशङ्कर, ऊ यहाँ आएर खबरदार तिमीहरूले संविधान घोषणा गर्यो भने राम्रो हुँदैन भनेको थियो। तर त्यति बेलाका नेताहरू सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डले टेरेनन् उसलाई, संविधान जारी भयो। एक हुँदाखेरि त हुँदो रहेछ नि त हाम्रो पक्षमा काम, किनभने उसले चाहिँ वार्तामा बस्दाखेरि पनि यो मुद्दा नउठाउने, यसलाई विषयवस्तुबाट हटाउने जुन कुरा गर्छ नि, त्यो कुरामा हामीले सहमति किन जनाउने? नेपालको प्रधानमन्त्री इन्डिया किन जाने? जबसम्म कालापानीको समस्या समाधान हुँदैन तबसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले इन्डियाको भ्रमण गर्दैन भन्न सक्नु पर्यो नि, नेपालको हित चाहने हो भने। यो इन्डियाको दोष भन्दा पनि म त नेपाली पक्षकै दोष देख्छु। इन्डिया त दोषी छँदैछ। राणा विरुद्ध आन्दोलन गरिरहेका काङ्ग्रेस कम्युनिस्टहरूले पनि यो कुरा उठाएनन्, किनभने उनीहरू पनि नेहरूको नजिकमा पुगिसकेका थिए। नेहरूले खबरदार त्यो कुरा उठायो भने राम्रो हुन्न भनिसकेको थियो। तर आज संसार धेरै अगाडि बढिसक्यो। गङ्गामा पनि धेरै पानी बग्यो, कोशी नदीमा पनि धेरै पानी बगेको छ, काली नदीमा पनि धेरै पानी बगिसक्यो। त्यस कारण हामीले हाम्रो जमिन फिर्ता माग्नको निमित्त मैले अघि पनि विज्ञप्तिमा भनेको छु, 100 वर्ष के 1000 वर्षसम्म पनि यो कुरा उठाउन पाइन्छ। र अहिले चाहिँ हामीले इन्डियाले त्यत्रो जमिन मिच्दा मिच्दै त्यो मिचेको नपाउँदा नपाउँदै यो कुरा गर्नुको औचित्य के हो भन्ने जुन कुरा राख्नुभयो धनञ्जयजीले, त्यसको चाहिँ म के भन्छु भने हामीले इतिहास बिर्सनु हुँदैन। इतिहासलाई जीवन्त राख्न, भविष्यमा आशावादी हुन, म त भन्छु म बाँच्दा बाँच्दै, म जीवित हुँदै अन्तर्राष्ट्रिय परिस्थिति यसरी अगाडि बढ्दै गइरहेको छ कि मेरो जीवनकालमा नै ग्रेटर नेपाल प्राप्त हुन्छ। कथम कदाचित ग्रेटर नेपाल प्राप्त भएन भने, मेरो जीवनकालमा भएन भने पनि हामी पछिको छोरा पुस्ताले यो अवश्य पाउँछन्। तर के भने ढोकामा दुध दुहेर दुध अडिँदैन। सबै हामीले चाहिँ सङ्घर्ष नगर्ने, काम नगर्ने, यसका निमित्त योगदान नगर्ने, सहयोग नगर्ने, अनि बाटोमा भेट्दाखेरि ओ फणिन्द्रजी तपाईँको ग्रेटर नेपाल कहाँ पुग्यो भन्ने। अनि फणिन्द्रजीको ग्रेटर नेपाल हो र यो ग्रेटर नेपाल त रत्न प्रजापतिजीको, चेतन ओलीजीको, मेरो आदरणीय दाई हिरालालजीको, अहिले सोध्ने पत्रकार साथी मेरो धनञ्जयजीको, विशाल नेपाल कम्युनिस्ट पार्टीका चाहिँ साथीहरू, अध्यक्ष सहितका साथीहरूको, सबैको हो। तर चाहिँ त्यसै मलाई चाहिँ तेरो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नुहुन्छ। त्यही कारण म तपाईँहरू सबैलाई यो फलानुको ग्रेटर नेपाल नभनेर हाम्रो ग्रेटर नेपाल कहाँ पुग्यो भन्नु पऱ्यो कि। मलाई लाग्छ धनञ्जयजीलाई मैले सकेसम्म उत्तर दिने प्रयास गरेँ।